आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग हुनुहुन्छ विद्युत अधिकारी, उहाँ चाहिँ सिभिल कन्सर्न नेपालको चाहिँ सचिव हुनुहुन्छ। आज हामी चाहिँ पारलैङ्गिक र लिङ्ग परिवर्तन सम्बन्धमा र ट्रम्पले लिएका नीति साथै नेपालमा अहिले के भइरहेको छ यिनै विषयमा चाहिँ हामी कुराकानी बातचित गर्छौँ। हजुरलाई स्वागत छ, नमस्कार।
धेरै धन्यवाद छ विश्वासजी, निगमजी, साथीहरू।
तपाईँले चाहिँ अब यो विषयमा धेरै कुरा बोलिसक्नु भएको छ।
राइट।
अहिले चाहिँ यो तपाईँहरूको संस्थाले होइन, सिभिल कन्सर्न नेपालले चाहिँ के कसो गर्दैछ र अमेरिकाको नीतिले अहिले सारा संसारमा यसले पारलैङ्गिक सम्बन्ध भएका व्यक्तिहरूको विषयमा एउटा हलचलै मचाएको छ।
राइट।
नेपालमा पनि के कसो हुँदैछ त्यसको चाहिँ तपाईँले विस्तृत रूपमा बताइदिनुहोस् न।
हवस्, धेरै धन्यवाद छ मित्रहरूलाई, पत्रकार साथीहरूलाई। म सुरुमा यति राख्न चाहन्छु, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्वाचन पछाडि र उहाँले पदभार ग्रहण गर्नुभए पछाडि उहाँले अघिल्लो हप्ता मात्रै एउटा कार्यकारी आदेश, एक्जिक्युटिभ अर्डर निकाल्नुभयो। 300 बढी मध्येमा एउटा के छ भने, अब अमेरिकामा मेरो ट्रम्प प्रशासनको अधीनस्थमा लिङ्ग चाहे स्त्री कि पुरुष दुईटा मात्रै हुन्छन्, तेस्रो, चौथो, अन्य, पाँचौँ, छैटौँ होइन, 20-22 प्रकारका सर्वनाम, 70 प्रकारका जाति प्रजाति लिङ्ग छैन, त्यो हामी मान्यता दिँदैनौँ। ट्रान्स म्याडनेसलाई हामी स्वीकार गर्दैनौँ उहाँले भन्नुभयो। पहिलो कुरो। अब हामी सिभिक कन्सर्न नेपाल, नागरिक सरोकार नेपालको तर्फबाट हाम्रो चासो के हो समुदायमा, चिन्ता के हो, सरोकार के हो भने नि, घर, व्यक्ति, परिवार, समाज, राष्ट्र निर्माण हुनुपर्छ, विकास हुनुपर्छ होइन, फल्दो फुल्दो फक्रदो बन्नुपर्छ, सन्तान दर सन्तान जन्मनुपर्छ, आबाद हुनुपर्छ, बर्बाद होइन है। त्यो पनि हाम्रो चाहना, इच्छा, हाम्रो सत्प्रयत्न हो। यस क्रममा मैले भनिहाल्नुभयो, समलिङ्गी सम्बन्धले, लिङ्ग परिवर्तन गर्ने शल्यक्रियाले, अनि हर्मोन थेरापीले, अनि पारलैङ्गिकता, ट्रान्सजेन्डरिजम, पारलैङ्गिकतावादले, अनि यो लैङ्गिक अथवा यौनिक यो चलायमानवाद है, आज स्त्री भोलि पुरुष, पर्सि अर्कै उभयलिङ्गी, अर्को दिन जेन्डर युनिकन होइन, मान्छे स्त्री पनि पुरुष पनि युनिकन जस्तो, अर्को दिन मान्छे नै होइन, जेन्डर डिस्फोरिया, जेन्डर फ्लुइड मात्रै होइन कि है, ट्रान्सजेन्डर मात्रै होइन कि स्त्री पुरुष, पुरुष स्त्री, आज स्त्री भोलि पुरुष, पर्सि त्यो मात्रै होइन कि अब त जेन्डर डिस्फोरिया, मलाई पुरुष रहन मन परेन, अब म अर्कै लिङ्ग बन्छु मात्रै होइन कि अब त स्पेसिस डिस्फोरिया, अर्थात् म मानव जाति, मानव प्रजाति भएको मलाई चित्त बुझ्दैन, अब म खरायो बन्छु, जरायो बन्छु, तिमीले भन्दै थिएँ, छेपारो बन्छु, कछुवा बन्छु, पिरालो बन्छु, बिरालो बन्छु, अब म कुकुर बन्छु, भ्यागुता बन्छु, ड्रागन लिजार्ड बन्छु, यस्तो पनि माग आइरहेको छ। यी कुराले हाम्रो समाजलाई, घरलाई, परिवारलाई, घरानालाई, राष्ट्रलाई, मानव सभ्यतालाई, मानव जातिको अस्तित्वलाई यसले बर्बाद गर्छन्, यसले आबाद गर्दैनन्। यो नै हाम्रो नागरिक सरोकार नेपालको मुख्य चासो र सरोकारको विषय रहिआएको छ पहिलो कुरो। र ट्रम्पले जुन प्रकारले कार्यकारी आदेश दिनुभयो त्यसप्रति हाम्रो पूर्ण सहमत पनि छ।
तपाईँहरूले यो ट्रम्प आउनुभन्दा अगाडि यो मुद्दाहरू तपाईँले उठाएर हुन्छ नेपालमा होइन?
अगाडि उठाएको थियो हामीले,
उठाउँदाखेरि तपाईँहरूलाई त्यही साथीहरूले प्रतिप्रश्न र विज्ञप्ति निकाल्ने पनि तपाईँहरूलाई गरेको देखिन्छ होइन?
राइट राइट
तर त्यही मुद्दाले चाहिँ अमेरिकामा चाहिँ उथलपुथल भयो अनि नेपालमा अहिले जो चाहिँ युएसएडबाट पनि यो चाहिँ समुदायलाई भनौँ, यो चाहिँ पारलैङ्गिक सम्बन्धहरू होइन गर्नेहरूलाई चाहिँ सपोर्ट भएको देखिन्छ।
भयो। राइट right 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 right.
अनि यो चाहिँ अहिले के छ, उहाँहरूलाई सपोर्ट गर्ने के गर्ने त्यस्तो छ?
यो जुन लिक अथवा बाहिर आयो नि, पहिले आएको पनामा पेपरको लिकदेखि लिएर यी कुरा के भएछ भने होइन, शिक्षा, स्वास्थ्य, रोजगारी, विकास, निर्माण सबै कुरामा राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग आउनु होइन, पाउनु, लिनु दिनु उचित हो, जायज हो। तर हाम्रा सद्य बालक होइन, छोराछोरीलाई, छोरालाई छोरी, छोरीलाई छोरा, कहिले छोराछोरी मात्रै होइन, अब त अर्कै पशुपक्षी बन्न पाउँछौ है। अनि लुगाफाटा चेन्ज गरे जस्तै, कपडा चेन्ज गरे जस्तै होइन, तपाईँको लिङ्गै परिवर्तन गर्ने, अनि हर्मोन खाएर चाहिँ ठिक हुन्छ भन्ने, इस्ट्रोजन प्रोस्टेजन होइन, इस्ट्रोजन खुवाउने पुरुषलाई, स्त्रीलाई प्रोस्टेजन खुवाएर चाहिँ पुरुष जस्तै बन्न सहायता गर्छु भन्ने औषधि हर्मोनहरू थेरापी भन्छ है।
त्यो औषधि हो, कसरी गर्छ त्यो भन्नुहोस् त अलिकति।
अनि जेन्डर अफर्मिङ केयरको नाममा होइन, जेन्डर अफर्मिङ सर्जरीको नाममा तपाईँलाई आइडेन्टिटी परिवर्तन गर्न मन पर्यो, अब म केटा मान्छे नर्मल्ली केटी मान्छे बन्छु, भनेको आधारमा तपाईँले सर्जरी गरेर अङ्ग प्रत्यङ्गहरू तपाईँको लैङ्गिक पहिचान गराउने स्वाभाविक प्राकृतिक ईश्वर प्रदत्त अङ्ग प्रत्यङ्गलाई काट गरेर फालेर है, नभएका प्वालहरू बनाएर जोडेर अनि त्यो मान्छे कोइन्छ, क्यान्सर हुन्छ, सुत्न सक्दैन, असह्य पीडा हुन्छ, यो कुरा आइसकेका छन्। डी ट्रान्जेक्सन भन्ने पनि आइसकेका छ। ट्रान्जेक्सन मात्रै होइन, अब यसले मलाई बर्बाद गर्यो, होइन रहेछ गर्नुपर्ने काम भनेर 1 वर्ष 2 वर्ष 5 वर्षमा बुझेर 5 7 8 10 12 15 वर्षमा जेन्डर अफर्मिङ सर्जरी गरिएका बालबालिकाहरू फर्केर अहिले मुद्दा हाल्दैछन्, शिक्षकलाई, अभिभावकलाई, डक्टरलाई है, सरकार मुद्दा हाल्दैछ अमेरिका युरोपमा अहिले आएर त्यो भइरहेको छ।
भुक्तभोगी भएर।
त्यस्तो काममा युएसआइडीले जुन लगानी गरेको थियो नि, यसको विरुद्धमा चाहिँ योपालि युएसआइडीलाई रोकेको, ब्लक गरेको ट्रम्प प्रशासनले। म यति राख्न चाहन्छु पहिलो कुरो। दोस्रो कुरो, हामी ट्रम्प होइन जित्नुहुन्छ आउनुहुन्छ त्यो आउनु बसेका हामी थिएनौँ। यो त वैश्विक मुद्दा हो नि त। यो यसको विरुद्धमा त पोहोरको साल परारको साल इन्डियाको सर्वोच्च अदालतमा 6 महिना बहस भयो होइन।
भयो,
अब त्यो समलिङ्गी विवाहलाई मान्यता दिने कुरा अदालतको बहसको कुरो होइन, यो जनताको अभिमतको कुरो हो, यो संसदको काम भनेर उहाँले न्यायाधीशले निर्णय दिए।
कानुनी कुनै कानुनै छैन भनिदियो,
कानुन छैन भनिदियो उसले। नेपालमा बलजफ्ती होइन, सिङ्गल होइन न्यायाधीशको बेन्चको आधारमा चाहिँ अब अस्थायी विवाह दर्ता गर्नु, समलिङ्गी विवाह दर्ता गर्दै गर्नु भन्ने परिपत्र होइन आदेशको आधारमा परिपत्र गृह मन्त्रालयले गरे, यो गर्नुपर्ने काम थियो, कानुन बिना नै गरे।
ल्याइयो कानुन बिना नै।
त्यसमा हाम्रो गम्भीर आपत्ति छ
अनि तपाईँहरूले चाहिँ गर्नु भएन, के अरे यसलाई रिट हाल्नु भएन सर्वोच्चमा?
होइन। अहिले हामी एक प्रकारले भन्ने हो भने होइन, हामी तपाईँ जस्ता होइन पत्रकार साथीसँग सर्वसाहसँग हामी यो कुरा लिएर पुगिराखेका छौँ होइन। जनचेतना जगाउने कामहरू भइरहेको छ आस्तिक समुदायभित्र, आस्थाको समुदायभित्र, अन्तर्धार्मिक समुदायभित्र। हामीले दुई दुई पटक माननीयजीहरूसँग अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ होइन, मिडिया सहकर्मी साथीहरूसँग गऱ्यौँ। तपाईँले पनि हामी संवाद डबलीमा रिपोर्ट्स क्लबमा हामी तपाईँहरू आउनु भएको थियो, पोहोरकोदेखि नै हामी गरिराखेका छौँ, त्यो हामी चरणमा छौँ। सचेतना हुनुपर्छ र हामी हरेक व्यक्ति घर परिवार सचेत भयौँ भने यो स्वाभाविक रूपमा यो निष्क्रिय भएर जान्छ होइन भन्ने हाम्रो पहिलो मान्यता हो। दोस्रो म के भन्दै थिएँ भने यो चाहिँ एकदम क्रुसल इस्यु आज बनेको छ। हेर्नु, यो घातक छ, विनाशक छ, हाम्रो प्रश्न अडान हो। र यसको आधारमा अमेरिकामा राष्ट्रपति निर्वाचनमा पनि डेमोक्रेटिक र रिपब्लिकन पार्टीको बिचमा रिपब्लिकन पार्टीले यसलाई मान्यता दिनु हुँदैन भन्ने मान्यता राख्छ है त। ट्रम्पले बहिष्कार गरिदिए, रोकिदिए होइन सबै। अनि केटीको बाथरुममा, केटीको स्पोर्ट्समा, केटीको सेफ स्पेसमा केटा मान्छे म पनि केटी बने भनेर ट्रान्सजेन्डर भनेर प्रवेश गर्ने उसले रोकिदिए होइन। किन त्यो त बायोलोजिकल फ्याक्ट हो नि त। छोरी मान्छे भन्दा छोरा मान्छे लगभग 1.5 गुणा जति बलियो हुन्छ अवस्था नर्मल अवस्थामा। अनि छोरी मान्छेको स्पोर्ट्समा छोरा मान्छे आयो भने त उसले सहजै हराइहाल्छ, अन्याय हुनुपर्छ छोरी मान्छेमा चाहिँ होइन। अनि त्यो छोरा मान्छे यसले चिनेको आज केटी मान्छेको रूप धारण गरो, केस पालो, रङ लगायो होइन, साडी लायो अथवा ब्लाउज लायो अथवा भन्दैमा त्यो छोरी मान्छे भएको छैन नि त होइन। रेप गर्न सक्छ, अहिले पनि हत्या हिंसा गर्न सक्छ, उसले त्यो बन्देज गरिदिए, हामी त्यसको पक्षमै छौँ, सही कुरा छ। यो गम्भीर मैले सुरुमा भने यो त अब छोरा छोरा छोरी छोरी बिहा गरेर समलिङ्गी विवाह गरेर तपाईँको के घर, के परिवार, कहाँ वंश होइन, के चल्छ, पुस्ता दर पुस्ता अगाडि बढ्छ। हेर्नुहोस् त, यो त गम्भीर विषय छ नि त यो। यसको विषयमा किन नेपाल राज्य, नेपाल सरकार, नेपालका न्यायालय किन हल्का रूपमा होइन एडभेन्चरिजममा अगाडि गएर एउटा सेन्सेसनलिजम है, तहल एउटा के भन्छ तहलका अथवा सनसनीखेज समाचार बन्ने बनाउने काम मात्रै गरिरहेका छन्। तपाईँ मिडियाकर्मीको माध्यमद्वारा आज सम्पूर्ण नेपाल राष्ट्रका जिम्मेवार व्यक्तित्वहरूलाई, समाजसेवीलाई, बुद्धिजीवी, बौद्धिक, मिडिया, सञ्चारकर्मी, अदालत होइन, प्रहरी प्रशासन, गृह प्रशासन, संसद, राष्ट्रपति, सम्पूर्ण राज्य प्रशासनलाई हाम्रो यही अनुरोध छ। यी गम्भीर विषय हुन्, यसमा चिन्तन गरौँ, मन्थन गरौँ, बुझौँ, बुझाउँ होइन। कुनै पनि सिमानाको ढुङ्गो पर्खाल किन राखियो होला, लाज शरम घिन है नैतिकता किन राखियो होला, ताकि मान्छे चाहिँ पशु जस्तै नबनोस्, एउटा स्वाभाविक केही माध्यम उसको लागि राखिएको हो, त्यसलाई नहटाइहालौँ, बहस गरौँ। यो म दोस्रो लेखमा यहाँहरूको माझमा, यहाँहरूको मिडियाद्वारा अनुरोध गर्न चाहन्छु।
हजुर, उहाँहरूले पनि जो पारालिङ्गिकहरू होइन, लिङ्ग परिवर्तन गर्नेहरूले, उहाँहरूले पनि यस्तै सभासदहरूलाई बोलाएर आफ्नो कुराहरू राखेका थिए, हामीलाई चाहिँ अन्याय भयो, यो भयो, त्यो भयो भनेर उहाँको आफ्नो अधिकार पनि होला होइन।
राइट राइट राइट
र तपाईँहरूले पनि तिनै सभासदहरूलाई बोलाएर चाहिँ यो चाहिँ गलत हो भनेर भनिरहनु भएको छ।
राइट
उहाँहरूले उताको पनि सुनेको छ, यताको पनि सुनेको छ।
राइट।
अब के हुन्छ होला सर?
यसमा हामीले अरू कसैको दुःख पीडा कस्तो हुन्छ होइन बुझी पनि दिनुपर्छ भने चाहिँ दुःख पीडा बुझ्नुको अर्थ के हो भने कसैलाई केही सनक लहर मनमा रहर जाग्यो होइन, कसैलाई ठुलो मान्छे बन्न, धनी बन्न, सफल बन्न, अमेरिका जान होइन, त्यहाँको भिसा लाग्न रहर लाग्यो भन्दैमा अमेरिका भिसा दिन बाध्य छैन। तपाईँलाई अरू कसै चढेको गाडी चढ्न मन लाग्यो भन्दैमा सोरुम अथवा राज्य सरकार होइन, त्यो व्यक्ति तपाईँले त्यो गाडी दिन बाध्य छैन। तपाईँ त्यो स्वाभाविक, नेचुरल, योग्य, सबैलाई हित पनि गर्ने, आफूलाई नष्ट पनि नगर्ने है, अरूलाई पनि असर नगर्ने, आफूलाई नष्ट नगर्ने। मलाई जीवन अन्त्य गर्न मन पर्यो होइन, सुसाइड गर्न मन पर्यो भन्दैमा के त्यहाँ हामी त्यसलाई लेगलाइज गर्ने? अहिले ब्रिटेन त्यो पनि भइरहेछ है,
अमेरिका त्यो त लिगल छ त फेरि।
अमेरिकामा ब्रिटेनमा आइरहेको छ युथेनेसिया है त।
ओहो।
अशक्त बिरामी भयो, मन पऱ्यो भने उसलाई मर्न सुसाइड पोर्ट होइन, डेथ पोर्ट भनेर भाँडोमा भित्र पस्ने, बटन थिच्ने, मर्ने। यो चाहिँ के हो भने मान्छेले अब जे पनि प्रयोग गर्ने जीवनलाई, जगतलाई, प्रकृतिलाई, यौनिकतालाई, स्वाभाविकतालाई होइन, यी कुरालाई चाहिँ एकदम खेलवाड गर्ने, ट्याम्पर गर्ने, त्यसमा घोचपेच गर्ने, छेडछाड गर्ने यो प्रयत्न हो। यसले काहीँ लाँदैन।
ट्रम्पले पनि यो रोक्छ नि त यो मुद्दालाई।
ट्रम्पले रोक्नको लागि यो काम गरिराखेका छन्, पहिलो कुरो। दोस्रो कुरो, व्यक्तिको रूपमा, मान्छेको रूपमा कुनै धर्म, आस्था, विचार होइन, जेसुकै होस् मान्छे हो, त्यो मान्यता सम्मान छ। तर त्यो मान्छेको मानवाधिकार त्यहाँसम्म सम्मान छ। तर मानवाधिकार र मान्छेको चाहना भन्दैमा सबै कुरा भोलि मान्छेले यो टेबलसँग, आफ्नै प्रतिमासँग होइन, जनावरसँग, दाइ भाइ दाईको बिचमा, दिदी दिदीको बिचमा विवाह गर्छु इच्छा गर्दैमा हामी त्यसलाई स्वीकार गर्न सक्दैनौँ नि होइन। सुन्नुहोस् त है, मैले के भने गम्भीर कुरो छ नि त्यो कुरो। यसले गर्दाखेरि हेर्नुहोस् त, त्यसले गर्दाखेरि होइन उहाँहरूले जुन गर्नुपर्ने कारोबार छ, जे छ होइन, सबै होस्, प्रमाणपत्र होस्, सबै होस्, व्यक्तिको मान्यता छ, तर त्यो सम्बन्धलाई विवाहको मान्यता दिन समलिङ्गी सम्बन्धलाई सकिँदैन, मिल्दैन। अनि केटा मान्छेलाई केटी मान्छे बनाउने शल्यक्रिया गरेर हाम्रा केटा केटा बर्बाद गर्ने काम गर्न दिन सकिँदैन। यहाँसम्म म सुन्दैछु नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय केन्द्र, समलिङ्गीहरूको केन्द्र, विवाहको केन्द्र होइन, बर्थिङ सेन्टरको रूपमा समलिङ्गी पर्यटनको पहिलो यहाँ कार्यक्रमै आयोजना अब पोहोरको सालमा है, अहिले फेब्रुअरी 25 गते तारिक पनि हुँदैछ, अन्तर्राष्ट्रिय अर्को होइन एसिया पेसिफिक लेभलको हुँदैछ।
फेरि हुँदैछ अरे त।
त्यो केन्द्र बनाउने अवस्था भयो। अनि यसको बारेमा हाम्रा होइन सचेत, जागरुक, प्रबुद्ध, धार्मिक होइन आस्थाका व्यक्तिहरू, नैतिकतालाई मनन गर्ने व्यक्तिहरू चाहिँ जागरुक हुनुपर्छ, जागरुक बनाउँ। यसबारे सक्दो बहस गरौँ न, खुलेर बहस गरौँ कि यसले कहाँ यो कुरा जाँदै गर्दा यसको लजिकल इन्डमा कहाँ पुग्छ होइन, यसले हामीले भोलिको दिनमा कहाँ पुर्याउँछ, त्यहाँ बहस गरौँ न है। आज मात्रै होइन, किनभने देशका प्रबुद्ध वर्गले होइन अदालतले, संसदले गर्ने भनेको चाहिँ आज के छ मात्रै होइन, भोलि र पर्सि पनि देशको अवस्था के रहन्छ। नेपाल हामी रहौँला कहाँ नेपालै नरहे, सन्तानै नजन्मे हामी कसरी वंश परम्परा रहला, समाज रहला, राष्ट्र रहला, त्यो पनि हामी विचार गरौँ न। यति भन्न चाहन्छु।
अनि सबै मान्छे फेरि त्यही उनीहरूकै लाइनमा जान्छन् भन्ने पनि छैन नि त। केही व्यक्तिहरूलाई उनीहरूले फस्लाउन सक्छन्, फुस्लाउन सक्छन् होइन, उनी प्रभाव पार्न सक्छन्, कन्भिन्स गर्न सक्लान्, तर सम्पूर्ण नेपालीले त सक्दैन नि त कसैले पनि।
त्यो छैन। राइट राइट, सबै सक्दैनन्। तर के हुन्छ भने एउटा पानीलाई धमिल्याउन होइन, शुद्धलाई अशुद्ध गर्न, बिचमा त्यो बाटोमा अवरोध गर्न, एउटा साइकल एउटा मान्छे फुत्त केही होइन हालिदिए, ढुङ्गा हालिदिने हुन्छ, के गरे हुन्छ, बाधा चाहिँ सानो कुराले ल्याउँछ कि त्यसले के गर्छ त्यो दुष्चक्रलाई समाजलाई बाँड्छ।
समाजलाई नै असर पार्छ।
हेर्नु पहिलो कुरो। जसरी नेपाललाई टार्गेट बनाएर सबै समलिङ्गी, ट्रान्सजेन्डर, रेनबो टुरिज्म, पर्यटन होइन केन्द्र बनाउने हो भने त नेपाल त सानो देश छ होइन, इन्डियाबाट 2-4 करोड मान्छे आयो भने सिद्धिएन। अस्ति जर्मनका नागरिकलाई, अमेरिका नागरिकलाई नेपालीसँग केटा केटा बिहा गरिदिएर प्रमाणपत्र दिएको छ। अब त नागरिकता दिनु पऱ्यो। नेपाल त 10 वर्षभित्रमा त नेपाली अल्पमतमा है, र केटा केटा केटी केटी बिहा गरेर बाहिर आउने केटाकेटी नेपालमा बहुमत हुने अवस्था हुन्छ। त्यो चिज झन् राष्ट्रिय अस्तित्वकै, राष्ट्रिय अस्मिता, राष्ट्रिय गौरव, राष्ट्रिय अस्तित्व नै गम्भीर जोखिममा परिराखेको हामी देखिरहेको हामीले यो विषयमा गम्भीर आवाज उठाइरहेका छौँ।
ओहो।
हाम्रो सरोकारको विषय यो छ।
यो हजुर, यो लाजिमपाटतिर ठमेलतिर जो चाहिँ लिङ्ग परिवर्तन भएका जो केटाहरू केटी भएर चाहिँ त्यो यौन पेसामा होइन, एउटा प्रोफेसनल पेसामा लागेको देखिन्छ र उनीहरू चाहिँ त्यसबाट चाहिँ कमाएको र कमाएर आफ्नो जीविकोपार्जन गरिरहेको पनि धेरै देखिएको छ त्यहाँ। अनि पुलिसहरूले पनि उनीहरूलाई लहटेको दृश्यहरू पनि हामीले धेरै ठाउँमा सामाजिक सञ्जालमा देखिएको छ होइन।
राइट,
यस्तो चाहिँ किन भइरहेछ? त्यही कमाउनकै लागि पनि उनीहरूले चाहिँ त्यो चाहिँ अब अरू रोजगारी नभएको कारणले गरे कि त्यो पनि तपाईँहरूको अनुसन्धान छ कि छैन तपाईँहरूसँग?
यहाँ आइरहेको छ सुन्नमा तारकेश्वर गाउँपालिका होइन, कुन कुनमा होइन, अब यो हर्मोन थेरापी गर्ने भन्दै यस्ता व्यक्तिहरूलाई चाहिँ अब होइन महिनाको 5,000 6,000 कति दिने कुराहरू आइरहेको छ।
हजुर।
यसको लागि फन्डिङ USAID, UK union होइन, युरोपियन युनियनबाट आइरहेको कुरा आइरहेको छ। अब देशमा रोजगारी श्रमका कुराहरू छैन, सायद त्यो पनि एउटा रोजीरोटीको होइन, अब लालचमा, लोभमा, बाध्यतामा, कहरमा, रहरमा नभए पनि बिचरा त्यो पनि हुनसक्छ एउटा पहिलो कुरो।
हुनसक्छ
तर यो चाहिँ अब मैले कति दोहोऱ्याउँ पनि त्यही कुरो, अस्वाभाविक, अप्राकृतिक, कृत्रिम जोखिम है, यो सम्बन्धको कुरा हो। यो चाहिँ वास्तवमा सम्बन्ध पनि यो होइन।
बरु इन्डियामा जो यो समुदायका मान्छेहरू चाहिँ इन्डियाबाट नेपाल आएको देखिन्छ। अहिले अलिक यो नियम कानुनले पनि सजिलो बनायो होला र यो संसारको एउटा हब बनाएको कारण पनि उनीहरू चाहिँ बरु त्यो गलत काममा होइन कि बरु माग्ने काममा चाहिँ उनीहरू लागेको देखिन्छ।
राइट राइट बरु होइन, माग्ने काम
पसल पसलमा जाने र पैसा लिने र आफ्नो जीविकोपार्जन गर्ने देखिन्छ। यो चाहिँ के हो सर? यो चाहिँ अलि
अब यो जीविकोपार्जन गर्ने भन्ने कुरा चाहिँ होइन, अब खास यो पनि राम्रो काम चाहिँ होइन, यो मागेर है यताउता गरेर होइन अर्को देशबाट आएर त्यो राम्रो काम होइन, त्यो सही कुरा छैन, हामी यसको पक्षमा छैनौँ।
कति माग्ने? अनि फेरि कानुन त एउटा मैले चाहिँ थाहा पाएको, नेपालमा चाहिँ कसैले मागेर माग्छ भने, सडकमा गएर माग्छ भने उसलाई चाहिँ 3 महिना जेल हुने रहेछ।
होइन, अरूलाई होइन बाटोमा हिँड्दा होइन नमिठो नहोस्, बाधा नहोस्, मान्छे लड्छ, साँघुरो बाटो छ होइन, त्यो रूपमा त्यो पहिले कानुन बनाएको नि हो सही कुरो, त्यो स्वाभाविक हो।
कानुनै बनाइसकेको रहेछ नि त।
त्यसरी होइन बाटो बाटोमा बसेर एउटा राजधानी जस्तो सहर जस्तो भनौँ न होइन, यहाँ कुरूपता, विद्रूपता, गरिबी बजाएर त्यो राम्रो कुरा होइन। कुनै क्षमता छ, कला छ, केही गरेर देखाएर सृजनशील तरिकाले होइन सहायता उठाउने काम।
कसैलाई असर हुने प्रकारले, कन्भिन्स गर्ने प्रकारले पाइयो।
परातिर म लन्डनमा गएको थिएँ पऱ्यो, त्यहाँ पनि गीतहरू बजाएर होइन डान्स सिकाएर अनि मान्छे हेर्छन्, रमाहट गर्छन्, त्यो ट्राफल्गर स्क्वायरमा डान्स सिकाइराखेको थिएँ। अनि टक्क त्यहाँनिर त्यहाँ चाहिँ के छ, calm down baby calm down गीत सिकाइराखेको थिएँ होइन। अनि चाहिँ अर्को ऊ पनि थियो, कोरियाको के अरे छ नि प्रसिद्ध गीत थियो के अरे
गमनङ स्टार,
गाङ्नाम स्टाइल, त्यो पनि थियो, सिकाइराखेको थिएँ। मान्छे सिक्छन् ओर्छन्, आउले हेर्छन् होइन, $1.50 हालिदिन्छन्, त्यो अर्को बाटो छ हेर्नु।
ओहो।
तर बाटोमा रुँगेर होइन देखा त्यो चाहिँ मिल्दैन, त्यो व्यवसाय बनाउनु चाहिँ नगर्नु मिल्दैन, म यही भन्न चाहन्छु।
इन्डियामा त छेकी छेकी उसमा पिटी पिटी मान्छेले दिएन भने पिट्ने भन्ने धेरै कुरो छ।
त्यो स्वाभाविक होइन। अब हामी फर्कौँ हाम्रो मुख्य मुद्दामा।
हजुर।
अन्त्यमा म यति अनुरोध तपाईँहरूसँग सायद यो विषयमा होइन, नागरिक सरोकार नेपालको तर्फबाट सचिवको रूपमा मैले अगाडि पनि बोलेको छु कति रूपमा मैले, तर बिचमा 3-4 महिना ब्रेक पनि गरेको थिएँ, खास बोल्न भ्याएको थिइनँ।
हो।
सायद 3 महिना पछाडि म पहिलोपटकै बोल्दैछु। As a secretary of Civic Concern Nepal, I am होइन bring this issue to you as media people so that you can spread the knowledge, information होइन to all the common people. मेरो रिक्वेस्ट यो तपाईँहरूलाई यो छ पहिलो कुरो। अनि दोस्रो म अन्तिम लेखमा के भन्न चाहन्छु भने यो विषयमा व्यापक जनसहभागिता, परिचालन, चासो हुनुपर्छ सबै क्षेत्रबाट। के हो यसको सत्यता तथ्य बुझेर मात्रै यो विषयलाई ग्रहण गर्ने नगर्ने हुनुपर्छ। र हाम्रो तर्फबाट भन्दाखेरि हामीले गरेको अध्ययन भन्दाखेरि चाहिँ यो scientifically, biologically, archaeologically, historically, theologically, ethically, morally, pragmatically, socio ecologically कुनै पनि आधारमा there is no basis to support transgenderism, same sex union as marriage, gender affirming surgery, gender होइन affirming care, gender care, species dysphoria, gender dysphoria, whatever. These things are mere whims of the individual who need होइन proper counseling. यति भन्न चाहन्छु। आजकल इतिहास यसरी आएको पनि होइन, मानव इतिहास पनि एकजना स्त्री एकजना पुरुष बिचको वैवाहिक सम्बन्धद्वारा सन्तान जन्म हुन्छ, बायोलोजिकल्ली त्यो हो, त्यो नै होइन थियोलोजिकल्ली, स्पिरिचुअल्ली, इथिकल्ली, हरेक रूपमा प्र्याग्मेटिकल्ली, व्यवहारिक रूपमा पनि सम्भव कुरा हो।
ओहो।
अरू तरिकाले सन्तान जन्माउँदैन पनि समलिङ्गी सम्बन्धलाई, पारलैङ्गिकतालाई बढावा दिनु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु बराबर हो, आफ्नो राष्ट्रलाई समाजलाई ध्वस्त गर्ने काम हो। यति भन्न चाहन्छु।
यो सेलिब्रेटीहरूले छ नि सर, केही सेलिब्रेटीहरू यस अभियानमा लागेको देखिन्छ, केही पत्रकारहरू पनि लागेको देखिन्छ।
राइट
यो चर्चित नायिका चाहिँ प्रियङ्का कार्कीले चाहिँ मेरो छोरी चाहिँ भोलि चाहिँ यो जो पनि हुनसक्छ, ऊ केटा पनि हुनसक्छ, ऊ त ऊ अर्को पनि जेन्डर पनि हुनसक्छ भनेर उनले अभिव्यक्ति नै दिइन् सोसियल मिडियामा वा इन्टरभ्यूमै उनले, होइन?
राइट।
यस्तो अवस्था पनि देखेको छ। र समग्रमा अन्तिममा अब निष्कर्षमा के छ?
यो सेलिब्रेटीहरूको के हुन्छ भने नि होइन, एउटा जुन बढ्दो ट्रेन्ड हुन्छ नि समाजमा, अरूभन्दा आक्रामक, अगाडि अरूले पत्तेभन्दा अलि अगाडि बढ्ने बानी हुन्छ है, बोलिदिइहाल्यो, त्यो भन्दाखेरि करेन्सीमा आइन्छ।
रिलेभेन्ट भइरहेछ, करेन्सीमा आइन्छ, सेन्सेसन हुन्छ, हेर्छन्, मन पराउँछन् अनि प्रोग्रेसिभ कहलिन्छ भन्ने त्यो टेम्पटेसन मात्रै उहाँहरूलाई हो। भोलि प्रियङ्का कार्कीजीलाई पनि आफ्नै छोरी चाहिँ छोरा बने मै भनेर होइन, अथवा अर्को छोरीसँग अर्को छोरी मान्छे नै बिहा गरी भने छोरा बन्यो भने पनि कुरो बिग्रिन्छ, छोरी मान्छे बिहा गऱ्यो भने बिग्रिन्छ, उनले उनको सन्तान जन्मदैन होइन। पछि ती व्यक्तिहरू डिप्रेसनमा, सुसाइडल थटमा, मानसिक तनावमा जाने सम्भावना बढी हुन्छ। यसले गर्दा यसमा हामी नलागौँ, यसमा गहिरो अध्ययन गरौँ, थाहा गरौँ, यति भन्न चाहन्छु। पोलिटिक्समा हामी आउँदो दिनमा क्रमशः हामी यो नागरिक सरोकार संवाद श्रृङ्खला हामी अगाडि बढाउनेछौँ।
हस्, समयको लागि धेरै धन्यवाद छ।
हस्, धेरै धन्यवाद छ।